दर्शक महानुभावहरू नमस्कार। यति बेला नमस्कार पनि तपाईहरूमाझ अत्यन्तै दुखदका साथ भन्नु परेको छ। दर्शक महानुभावहरू, यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै दर्शक महानुभावहरू, रवि लामिछाने छुट्टे भन्ने खबर हामीले ल्याउने कोसिस गरेका थियौँ, तर अदालतले रवि लामिछानेलाई दर्शक महानुभावहरू निकै दुखदका साथ भन्नुपर्दछ कि रवि लामिछानेलाई जेल हुने भएको छ। अत्यन्तै दुखद खबर छ। रवि लामिछानेलाई दर्शक महानुभावहरू कहिलेसम्म जेल हुँदैछ त यसबारे विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, रवि लामिछाने र छविलाल जोशीलाई थुनामै राख्न सर्वोच्च अदालतले आदेश दियो। अब रवि लामिछाने दर्शक महानुभाव यहाँ भन्दा माथि जान पाउने छैनन् कहीँ पनि। अब अन्तर्राष्ट्रिय अदालत बाहेक रवि लामिछानेको बाटो छैन, बन्द भयो रवि लामिछानेको बाटो। दर्शक महानुभावहरू, रवि लामिछाने नछुट्ने भएका छन्। नेपालीहरूको लागि अत्यन्तै दुःखद खबर रहेको छ। दर्शक महानुभावहरू, यो अत्यन्तै दुःखका साथ यो खबर बनाउनु परेको छ। दुखी गरिब अन्यायमा परेका निमुखाहरूलाई साथ सपोर्ट र समर्थन गर्ने रवि लामिछाने थुनामा परे भन्दा दर्शक महानुभावहरू हाम्रो टिमले अत्यन्तै दुःखद खबरका साथ दुःखका साथ भन्नु परेको छ। र दर्शक महानुभावहरू, रवि लामिछानेलाई सर्वोच्च अदालतले थुनामै राख्न आदेश दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीलाई थुनामै राख्न सर्वोच्च अदालतले आदेश दिएपछि यति बेला नेपाली जनताहरू भावुक बनेका छन्। दर्शक महानुभावहरू, के साँच्चीकै रवि लामिछाने अपराधी नै हुन् त या रवि लामिछानेलाई अपराधी बनाइएको हो? तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्षी दल सबै राम्रा मानिसहरूले रवि लामिछानेलाई फसाइयो भनिरहँदा यति बेला के साँच्चै फसाइएको हो त या उनी साँच्चैकै अपराधी हुन्? अब जनताले मूल्याङ्कन गर्नेछन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी अब थुनामै रहने भएका छन्। सर्वोच्च अदालतका न्यायाधीश डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासले उक्त आदेश गरेको छ। रवि लामिछाने हाल रूपन्देही कारागारमा छन्। उनीलाई चैत्र 22 गते उच्च अदालत तुलसीपुर बुटवल इजलासले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। उक्त आदेश विरुद्ध रवि लामिछाने र अर्का प्रतिवादी छविलाल जोशी सर्वोच्च अदालत गएका थिए। यस मुद्दामा रवि लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, रमन सुरेश, सुरेन्द्र थापा, अधिवक्ता दिपेन्द्र झा, डाक्टर नारायण दत्त कणेल, विवेक राउत लगायतले बहस गरेका थिए भने छविलाल जोशीको तर्फबाट वरिष्ठ अधिवक्ता शम्भु थापा लगायतले बहस गरेका थिए। दर्शक महानुभावहरू, त्यस्तै जाहेरीकर्ताको तर्फबाट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, सुरेन्द्र भण्डारीले बहस गरेका थिए, तर सरकारी वकिलको तर्फबाट सहन्यायाधिवक्ता गोविन्द्र खनाल लगायतले बहस गरेका थिए। दर्शक महानुभावहरू, यो समाचार पनि अत्यन्तै दुःखदका साथ भन्नु परेको छ। यसअघि यो मुद्दा 6 पटकसम्म हेर्न नमिल्नेमा पारिएको थियो। दर्शक महानुभावहरू, यो मुद्दा खास रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण मुद्दा 24 घण्टामा फैसला दिन सक्ने खालको मुद्दा हो, तर 32-33 दिनसम्म रवि लामिछानेको मुद्दालाई पर लगिएको थियो। बुटवलको सुप्रिम सहकारी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले धरोटीमा रिहाई गरे तापनि उच्च अदालतले भने उक्त आदेश उल्ट्याउँदै रवि लामिछानेलाई थुनामा पठाएको थियो। उच्चको आदेशको बदरसहित रवि लामिछाने 73 नम्बरको निवेदन सर्वोच्चमा दिएका थिए भने उनलाई गैरकानुनी तरिकाले पक्राउ गरी 4 दिनपछि मात्रै अदालतमा पेश गर्दा गैरकानुनी थुनामा राखेको भन्दै रवि लामिछानेको श्रीमती निकिता पौडेलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएकी थिइन्। उच्चको आदेश बदरसहित थुनाको निवेदन दर्ता गराएका लामिछाने र यसै मुद्दामा अर्का प्रतिवादी छविलाल जोशीको निवेदन पनि सँगै सुनवाई गरिएको हो। दर्शक महानुभावहरू, दुखद खबरका साथ भन्नुपर्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको मुद्दामा सुनवाई सकिएपछि आदेशको प्रतीक्षा भइरहेको छ। आदेश आउन लामो समय लागेपछि अहिले सर्वोच्च अदालत परिसरमा बाक्लो भिड लागेको छ। भिडलाई व्यवस्थापन गर्न प्रहरीलाई हम्मे हम्मे परेको छ। रिपोर्टिङका लागि पुगेका पत्रकारलाई पनि प्रहरीले सर्वोच्चको गेट बाहिर निकालेको छ। पत्रकारहरूलाई सडकभन्दा पारी जान भनिएको छ। सर्वोच्च परिसर र सडकमा अहिले रासपाका संयुक्त कार्यकर्ता र समर्थकहरूको भिड लागेको छ, तर अझैसम्म आदेश आइसकेको छैन। शुक्रबार सर्वोच्च अदालतमा जाहेरवालाको तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठी तथा वरिष्ठ अधिवक्ता रामचन्द्र आरसी गौतमले बहस गरेका थिए। बहसपछि वरिष्ठ अधिवक्ताहरू सुशील कुमार पन्त र रमन कुमार श्रेष्ठले रवि लामिछाने तथा सतीश कृष्ण खरेलले जोशीको तर्फबाट जवाफी बहस गरेका थिए। सुनवाई सकिएकाले अहिले न्यायाधीश दुई ढोका थुनेर आदेश लेखिरहेका छन्। अब केही बेरमा आदेश आउने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, न्याय मरेको छैन भनेर यति बेला जताततैबाट समाचारहरू आएका छन्। रवि लामिछानेले साँच्चीकै दर्शक महानुभावहरू अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले न्याय पाउनेछन्। यता भने दर्शक महानुभावहरू अन्तत रविको रिटमा आदेशको प्रतीक्षा गर्दै र सर्वोच्च परिसरमा भिड थामी नसक्नु छ। रवि लामिछानेको आदेश आउनु अघि सर्वोच्चको गेटमा रासपाका कार्यकर्ताहरूले भिड लगाएका छन्। रवि लामिछानेको मुद्दामा आदेशको प्रतीक्षा गरिएको छ भने ढोका बन्द गरेर न्यायाधीशहरू आदेश लेखानमा रहेका छन्। दर्शक महानुभावहरू, के लाग्छ तपाईँहरूलाई अब केही सेकेन्डमै केही छिनमै रवि लामिछानेको फैसला हुनेछ? राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण मुद्दामा शुक्रबार सर्वोच्च अदालतले आदेश सुनाउँदैछ। शुक्रबार सर्वोच्च अदालतका न्यायाधीश द्वय नकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई सकिएपछि आदेश सुनाउने तयारी छ। यसबीचमा न्यायाधीशहरू ढोका बन्द गरेर आदेश लेखन गरिरहेका छन् भने लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशीको मुद्दामा आदेश लेखन जारी छ। शुक्रबार दिउँसो खाजा समय अघि नै सुनवाई सकिएमा न्यायाधीशहरू अन्य सबै मुद्दा स्थगित गरेर आदेश लेखनमा जुटेका थिए। रवि लामिछाने समर्थक भने सर्वोच्च परिसरमा आदेशको प्रतीक्षामा छन्। रवि लामिछाने रिहा हुने अपेक्षासहित समर्थकहरूको सर्वोच्च अगाडि भिड लागेको छ। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा रवि लामिछाने पक्राउ परेका थिए। उनलाई गैरकानुनी थुनामा राखिएको भन्दै रवि लामिछाने पत्नी निकिता पौडेलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। दर्शक महानुभावहरू, तपाईँहरूलाई के लाग्छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्छन् या रवि लामिछानेलाई दर्शक महानुभावहरू के गरिन्छ, यसबारे के भन्नुहुन्छ तपाईँहरूले? रवि लामिछानेले साँच्चीकै न्याय पाउँछन् भन्ने जस्तो लाग्छ भने तपाईँहरूले yes we want Rabi Lamichhane, I am with Rabi Lamichhane भनेर तपाईँहरूले लेख्न नभुल्नुहोला दर्शक महानुभावहरू, किनकि रवि लामिछानेप्रति 100% यति बेला दर्शक महानुभावहरू आग्रह र पूर्वाग्रह राखेर दर्शक महानुभावहरू उनीमाथि मुद्दा चलाइएको भनेर जताततै बताइएको छ। रवि लामिछानेको सुनवाई दिउँसै सकिए तापनि किन ढिला भएको छ भनेर उनका समर्थकहरूले बाहिर दर्शक महानुभावहरू नाराबाजी गरिरहेको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने छुट्ने प्रबल सम्भावना छ। त्यसैले दर्शक महानुभावहरू देशमा न्याय मर्नु हुँदैन, रवि लामिछाने छुट्छन् भनेर तपाईँले एउटा कमेन्ट बक्समा यो भिडियोलाई सेयर गर्दै लेख्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, रवि लामिछानेको अझै आदेश आएको छैन, अझै मुद्दाको आदेश आएको छैन भने तपाईँहरूलाई आदेश आउन बित्तिकै तपाईँहरूलाई दर्शक महानुभावहरू हामीहरूले जानकारी गराउनेछौँ। त्यसैले जय रवि लामिछाने भनेर लेख्न नभुल्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमा सर्वोच्च अदालतले आदेश अझै आउन सकिरहेको छैन भने न्यायाधीश द्वय नकुल सुवेदी र बालकृष्ण ढकालको संयुक्त इजलासमा आजै दिउँसो बहस सकिए पनि रातिको 8 बजेदासम्म आदेश आउन सकिरहेको छैन। न्यायाधीशहरू ढोका थुनेर आदेश लेखिरहेका छन्। बाहिर दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका समर्थकहरूले भिड लगाइरहेका छन्। तपाईँहरूले रवि लामिछानेको लागि एउटा सच्चा देशभक्त नागरिकको लागि तपाईँहरूले प्रार्थना गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। आउने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई तपाईँहरूले समर्थन गर्नुहुन्छ भने दर्शक महानुभावहरू we want Rabi Lamichhane भनेर दर्शक महानुभावहरू विन रवि लामिछाने भनेर लेख्न नभुल्नुहोला। हो दर्शक महानुभावहरू, आउनुहोस् पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई सकिएको छ। सर्वोच्च अदालतका न्यायाधीश डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा सुनवाई सकिएको हो। सम्भवतः शुक्रबार नै रवि लामिछानेलाई थुनामै राखी।